Hello everyone, welcome back to my YouTube channel. आजको यस भिडियोमा एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेडले खुलाएको विज्ञापनको बारेमा जानकारी दिनेछु। एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेडले 2081 साल 12 महिना 22 गते विज्ञापन खुलाएको हो। कृषि विकास ब्याङ्क लिमिटेडले 118 जनाको लागि विज्ञापन खुलाएको छ। विज्ञापन नम्बर 11 शाखा प्रमुख पद रहेको छ 1 जनाको लागि। व्यवसाय अधिकृत पदमा 48 जनाको लागि सङ्ख्या खुलाएको छ। खुलातर्फ 26 जना, महिला 7, आदिवासी जनजाति 6 जना, मधेसी 5, दलित 2, अपाङ्ग 1 र पिछडिएको क्षेत्र 1। त्यसैगरी एमआइएस व्यवस्थापन सूचना प्रणाली अधिकृत अन्तर्गत 3 जनाको लागि विज्ञापन खुलाएको छ। खुलातर्फ 2, मधेसीमा 1 जना। कानुन अधिकृत पदमा जम्मा 1 जनाको लागि विज्ञापन खुलाएको छ। कम्प्युटर अधिकृतमा 1 जनाको लागि खुलाएको छ। कर्जा अधिकृत पदमा जम्मा 5 जनाको लागि खुलाएको छ। लेखपाल पदको लागि जम्मा 35 जनाको लागि विज्ञापन खुलाएको छ। खुलातर्फ 19 जना, महिलामा 6 जना, आदिवासी जनजातिमा 4 जना, मधेसीमा 3 जना, दलितमा 1 जना, अपाङ्ग र पिछडिएको क्षेत्रमा 1-1 जना, 35 जनाको लागि मधेस प्रदेशको लागि खुलाएको हो। त्यसैगरी बागमती प्रदेशको लागि लेखपाल पदमा 15 जनाको लागि खुलाएको छ। 9 जना खुलातर्फ, 2 जना महिला, आदिवासी जनजातिमा 2 जना, मधेसी र अपाङ्गमा 1-1 जना। त्यसैगरी लेखपाल पदमा लुम्बिनी प्रदेशको लागि 9 जनाको लागि खुलाएको छ। 5 जना खुलातर्फ, 1 जना महिला, आदिवासी जनजाति, मधेसी, दलितमा 1-1 जनाको लागि। कामको किसिम र काम गर्नुपर्ने क्षेत्र। विज्ञापन नम्बर 11, 12, 13, 14, 15 र 16 पदमा नियुक्त हुने कर्मचारीले ब्याङ्कले खटाएको जुनसुकै कार्यालयमा काम गर्नुपर्नेछ। विज्ञापन नम्बर 17 पदमा नियुक्ति हुने कर्मचारीले मधेस प्रदेश अन्तर्गतका जिल्लाहरूमा ब्याङ्कले खटाएको जुनसुकै कार्यालयहरूमा अनिवार्य रूपमा कम्तीमा 5 वर्ष कार्य गर्नुपर्नेछ। तोकिएको प्रदेश बाहेक सेवा अवधि 5 वर्ष पूरा नभई अन्य प्रदेशमा सरुवा गरिने छैन। त्यसैगरी विज्ञापन नम्बर 18 बागमती लेखपाल पद नियुक्ति हुने कर्मचारीले बागमती प्रदेश अन्तर्गतका काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेपलाल्चोक जिल्ला बाहेक जिल्लाहरूमा ब्याङ्कले खटाएको जुनसुकै कार्यालयहरूमा अनिवार्य रूपमा कम्तीमा 5 वर्ष कार्य गर्नुपर्नेछ। तोकिएको प्रदेश बाहेक सेवा अवधि 5 वर्ष पूरा नभई अन्य प्रदेशमा सरुवा गरिने छैन। त्यसैगरी विज्ञापन नम्बर 19 मा लुम्बिनी प्रदेश अन्तर्गतका जिल्लाहरूमा ब्याङ्कले खटाएको जुनसुकै कार्यालयहरूमा अनिवार्य रूपमा कम्तीमा 5 वर्षसम्म कार्य गर्नुपर्नेछ। तोकिएको प्रदेश बाहेक सेवा अवधि 5 वर्ष पूरा नभई अन्य प्रदेशमा सरुवा गरिने छैन। आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव। विज्ञापन नम्बर 11 को लागि मान्यताप्राप्त विश्वविद्यालयबाट अर्थशास्त्र, कानुन, व्यवस्थापन, सूचना प्रविधि विषयमा प्रथम श्रेणीमा स्नातकोत्तर तह उत्तीर्ण र नेपाल राष्ट्र ब्याङ्कबाट क वर्गको इजाजत पत्र प्राप्त ब्याङ्क तथा वित्तीय संस्थामा अधिकृत स्तरको पदमा कम्तीमा 4 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। विज्ञापन नम्बर 12 को लागि मान्यताप्राप्त विश्वविद्यालयबाट व्यापार, वाणिज्य, व्यवस्थापन वा मानविकी संकायबाट मूल विषय अर्थशास्त्र लिई स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसैगरी विज्ञापन नम्बर 13 को लागि मान्यताप्राप्त विश्वविद्यालयबाट व्यवस्थापन संकायमा मूल विषय कम्प्युटर वा सूचना प्रणाली लिई स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्नेछ। विज्ञापन नम्बर 14 को लागि मान्यताप्राप्त विश्वविद्यालयबाट कानुन संकायमा स्नातक तह उत्तीर्ण गरेका र सम्बन्धित निकायबाट अधिवक्ताको प्रमाणपत्र प्राप्त गरेका हुनुपर्नेछ। विज्ञापन नम्बर 15 को लागि मान्यताप्राप्त विश्वविद्यालयबाट सूचना प्रविधि वा विज्ञान वा इन्जिनियरिङ संकायमा मूल विषय कम्प्युटर साइन्स लिई स्नातक तह उत्तीर्ण भएको हुनुपर्नेछ। त्यसैगरी विज्ञापन नम्बर 16 को लागि मान्यताप्राप्त विश्वविद्यालयबाट कृषि, वन वा पशुपालन संकायमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्नेछ। विज्ञापन नम्बर 17, 18 र 19 को लागि मान्यताप्राप्त विश्वविद्यालय वा परीक्षा बोर्ड वा संस्थाबाट व्यवस्थापन संकाय वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई प्रवीणता प्रमाणपत्र वा 10+2 उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी न्यूनतम 3 महिनाको आधारभूत तालिम हासिल गरेको हुनुपर्नेछ। उम्मेद्वारले मान्यताप्राप्त शैक्षिक संस्था वा निकायबाट प्राप्त गरेको शैक्षिक योग्यता CGPA पद्धतिमा रहेको भएमा प्रत्येक विषयमा न्यूनतम D+ grade प्राप्त गरेको हुनुपर्नेछ। विदेशबाट प्राप्त गरेको उपाधि त्रिभुवन विश्वविद्यालयले समान स्तर उपाधि निर्धारण गरे अनुसार हुनेछ। अनलाइनबाट फारम भर्ने प्रक्रियाको बारेमा जानौँ। हामीले अनलाइन नै फारम भर्नुपर्ने हुन्छ।
यहाँ दिएको वेबसाइटको थ्रुबाट रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। फारम भर्दा हामीले आफ्नो हालसालै खिचेको पासपोर्ट साइजको फोटो, दस्तखतको नमुना, नेपाली नागरिकताको प्रमाणपत्र, दरखास्त दिने पदको लागि तोकिएको अन्तिम शैक्षिक योग्यताको प्रमाणपत्र, ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सोको साथमा त्रिभुवन विश्वविद्यालयबाट समक्षता निर्धारण गरेको प्रमाणपत्र, कामको अनुभव तथा तालिम आवश्यक हुने पदका लागि सोको प्रमाणपत्र र समावेशी समूहतर्फको आवेदक भएमा सोको लागि तोकिएको आवश्यक कागजातहरू अनिवार्य रूपमा स्क्यान गरी अपलोड गर्नुपर्नेछ। तपाईले फारम सबमिट गरिसक्नु भएपछि फर्म हेज बिन सबमिटेड भनेर देखाउनेछ र तपाईले परीक्षा दस्तुर बुझाइसक्नु भएपछि पेमेन्ट सक्सेसफुली रिसिभ्ड भनेर देखाउनेछ र तपाईले फिल गर्नुभएको सम्पूर्ण विवरण ठिक छ भने हेज बिन एप्रुभड भनेर देखाउनेछ र यदि तपाईको फारमलाई अस्वीकृत गरेको छ भने हेज बिन रिजेक्टेड भन्ने जानकारी एसएमएस अथवा इमेल मार्फत देखाउनेछ। तपाईले आफ्नो परीक्षाको प्रवेशपत्र अनलाइन मार्फत नै प्राप्त गर्नुहुनेछ। आफ्नो युजर आइडी र पासवर्ड राखेर परीक्षा दस्तुरको कुरा गरौँ। तह 6 र तह 8 को लागि खुलातर्फ 1000 तथा समावेशीतर्फ प्रत्येक समूहका लागि थप 500 को दरले हुनेछ र तह 4 को लागि खुलातर्फ 800, समावेशीतर्फ प्रत्येक समूहका लागि 400 थप हुनेछ। परीक्षा दस्तुर बुझाउने प्रक्रिया। तपाईले आफ्नो दरखास्त फारम सबमिट गरे पश्चात माई एप्लिकेसनभित्र अल एप्लिकेसनमा क्लिक गरी आफूले आवेदन गरेको सम्बन्धित विज्ञापनको पे अप्सनमा गई परीक्षा दस्तुर बापतको रकम एडिबिएल मोबाइल ब्याङ्किङ वा कनेक्ट आइपिएस वा एनसिएचएल क्युआर पेमेन्ट वा ई सेवा वा खल्ती मार्फत तोकिए बमोजिमको परीक्षा दस्तुर बुझाउनु पर्नेछ। समावेशीतर्फ यदि तपाई फर्म फिल गर्दै हुनुहुन्छ भने तपाईले समावेशीको प्रमाणपत्र स्क्यान गरी अपलोड गर्नुपर्ने हुन्छ। उम्मेदवारको उमेरको कुरा गरौँ। तह 4 को लागि उमेर 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको, तह 6 को लागि 21 वर्ष पुरा भई 35 वर्ष ननाघेको, महिला र अपाङ्गता भएमा व्यक्तिको हकमा उमेरको माथिल्लो हद 40 वर्ष ननाघेको हुनुपर्नेछ। तह 8 को लागि 21 वर्ष पुरा भई 45 वर्ष ननाघेको हुनुपर्नेछ। दरखास्त फारम भर्ने अवधि मिति 2081 साल 12 महिना 22 गतेदेखि 2082 साल 1 महिना 11 गतेसम्म 21 दिन रहेको छ र दोबर दस्तुर तिरी 2082 साल 1 महिना 12 गतेदेखि 7 दिनभित्र अर्थात् 2082 साल 1 महिना 18 गतेसम्म हुनेछ। तर दरखास्त दिने अन्तिम मिति 2082 साल 1 महिना 11 पछि प्राप्त भएको शैक्षिक योग्यता, समावेशीको प्रमाणपत्र, परिषद दर्ता प्रमाणपत्र, अधिवक्ता प्रमाणपत्र, तालिम अनुभव, सेवा अवधि तथा उमेरको हद मान्य हुने छैन। उम्मेदवारहरूको छनौट विधि। तह 6 र तह 8 का उम्मेदवारहरूको छनौट लिखित परीक्षा र अन्तर्वार्ताबाट हुनेछ। तह 4 लेखापाल पदको हकमा पूर्व योग्यता परीक्षा सञ्चालन हुनेछ। सो परीक्षामा उत्तीर्ण हुने उम्मेदवारले मात्र द्वितीय चरणको लिखित परीक्षामा र द्वितीय चरणको लिखित परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरूले मात्र तृतीय चरणको अन्तर्वार्तामा सहभागी हुन पाउनेछ। लिखित परीक्षा सञ्चालन हुने मिति, समय र स्थान परीक्षा केन्द्र लोकसेवा आयोगबाट सूचना प्रकाशन गरे अनुसार हुनेछ। लिखित परीक्षाको लागि सम्पर्क मिति पछि प्रकाशन गरिनेछ। सिलेबस डाउनलोड गर्नको लागि यहाँ दिएको वेबसाइटको थ्रुबाट तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। अब म तपाईहरूलाई सिलेबस कसरी डाउनलोड गर्ने भन्ने जानकारी दिनेछु र कृषि विकास ब्याङ्क लिमिटेडले खुलाएको विज्ञापनमा कसरी अनलाइन आवेदन दिने यसबारे पनि जानकारी दिनेछु। भिडियोलाई स्किप नगरी हेरिदिनुहोला। क्रोम ब्राउजर ओपन गर्नुहोला। सर्च बारमा एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लेखेर सर्च गर्नुहोला। फर्स्टमा सो भएको वेबसाइटमा क्लिक गर्नुहोला। यदि तपाई मोबाइलबाट आवेदन फारम भर्दै हुनुहुन्छ भने राइट साइड टपमा 3वटा डट हुन्छ, त्यसमा क्लिक गरेर तपाईले डेस्कटप साइट इनेबल गर्नुहोला। देख्न सक्नुहुन्छ मेरो डेस्कटप साइट इनेबल छ, सो that हाम्रो मोबाइलको स्क्रिन ल्यापटपको स्क्रिन जस्तै देखिनेछ। स्क्रिनमा देखाएको नोटिसलाई क्लोज गर्नुहोला, स्क्रोल गर्नुहोला, सिलेबस भन्ने अप्सनमा क्लिक गर्नुहोला र यहाँबाट लेभल 4, लेभल 6, लेभल 8 जुन सिलेबस तपाई डाउनलोड गर्न चाहनुहुन्छ त्यो सिलेबस तपाईले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। कर्मचारी सेवा विनिमयावली पनि यहाँ लेखिएको छ। यो फाइल पनि यदि तपाई डाउनलोड गर्न चाहनुहुन्छ भने डाउनलोड गर्न सक्नुहुन्छ। अनलाइन आवेदन दिनको लागि एप्लाई अनलाइन भन्ने अप्सनमा क्लिक गर्नुहोला। आवेदन दिनुभन्दा अगाडि चाहिँ हामीले रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्ट्रेसन गर्नको लागि first name, middle name, last name, gender, date of birth, date of birth, BS and AD दुवैमा, citizenship number, citizenship issue district, citizenship issue date, एडीमा सिटिजनसिप इस्यु डेट BS मा email, mobile number, user name, password लेखेर तपाईले सबमिटको अप्सनमा क्लिक गर्नुहोला। रजिस्ट्रेसन गर्दाखेरि सम्पूर्ण इन्फर्मेसनहरू तपाईले एकदम करेक्ट राख्नुहोला। मिडल नेम छ भने मिडल नेम लेख्नुहोला, छैन भने नलेख्नुहोला। रजिस्ट्रेसन गरिसक्नु भएपछि यही युजर नेम, आइडी र पासवर्डले तपाईले आफ्नो फर्म फिलअप गर्नुपर्ने हुन्छ। यदि तपाईहरूसँग अलरेडी लगइन आइडी र पासवर्ड छ भने ब्याक टु लगइनमा क्लिक गर्नुहोला र लगइनमा क्लिक गरेर तपाईले युजर नेम र पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ। यदि तपाईले पासवर्ड बिर्सिसक्नु भएको छ भने फरगट पासवर्डमा क्लिक गरेर तपाईले पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। यही युजर आइडी पासवर्डले तपाईले भोलिको दिनमा प्रवेशपत्र डाउनलोड गर्न सक्नुहुनेछ। यस युजर आइडी पासवर्डले तपाईले फर्म फिल गर्न सक्नुहुनेछ। तपाईले रजिस्ट्रेसन गरिसक्नु भएपछि लगइन भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि रजिस्ट्रेसन गर्दा युजर नेम र पासवर्ड जे राख्नु भएको थियो त्यो यहाँ राखेर लगइनमा क्लिक गर्नुहोला। लगइनमा क्लिक गर्नु भएपछि केही यस प्रकारको इन्टरफेस ओपन हुनेछ। लेफ्ट साइड माथितिर तीनवटा ड्यास ड्यास भएको आइकन हुन्छ, त्यसमा क्लिक गर्नुहोला र त्यसपछि माई प्रोफाइलमा क्लिक गर्नुहोला। माई प्रोफाइलमा क्लिक गर्नु भएपछि केही यस प्रकारको इन्टरफेस ओपन हुन्छ। यहाँ सोधिएको सम्पूर्ण विवरण हामीले फिल गर्नुपर्ने हुन्छ। इन्फर्मेसनहरू फिल गर्नु भएपछि नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नु भएपछि तपाईको स्क्रिनमा एक्स्ट्राको अप्सन सो हुन्छ। माथितिर personal, extra, contact, education, training, professional, council, experience, documents यो सबै विवरणहरू हामीले फिल गर्नुपर्ने हुन्छ। लास्टमा प्रिभ्यू भन्ने अप्सन रहेको छ। प्रिभ्यू भन्ने अप्सनमा हामीले लेखेको सम्पूर्ण विवरण चेक गर्नुपर्ने हुन्छ, ठिक छ कि छैन। र त्यसपछि फेरि लेफ्ट साइडमा माथितिर रहेको तीनवटा धर्स भन्ने आइकनमा क्लिक गर्नुहोला र त्यसपछि भ्याकेन्सी भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि जुन पोजिसनको लागि एप्लाई गर्न चाहनुहुन्छ एप्लाई भन्ने अप्सनमा क्लिक गर्नुहोला। मैले डकुमेन्टहरू अपलोड गरेको छुइनँ, त्यही भएर यहाँ प्लिज कम्प्लिट पर्सनल ट्याब भनेर लेखिएको छ। यदि मैले डकुमेन्टहरू अपलोड गरेको भए त्यस प्रकारको इन्टरफेस सो हुँदैन थियो। त्यसपछि फेरि तीनवटा धर्सो भएको आइकनमा जानुहोला। नोटिस भन्ने अप्सनमा गयो भने चाहिँ हामीले यहाँबाट नोटिस हेर्न सक्छौँ। त्यसै गरी पेमेन्ट लग भन्ने अप्सनमा गएपछि चाहिँ हामीले पेमेन्ट गरेको जानकारी यहाँबाट पाउनेछौँ। र my application भन्ने अप्सनमा गयो भने चाहिँ अल एप्लिकेसनमा क्लिक गर्यो भने हामीले भरेको सम्पूर्ण एप्लिकेसन यहाँ सो हुनेछ। र माई एप्लिकेसनको तलतिर एप्रुभ एप्लिकेसन भन्ने अप्सनमा क्लिक गर्यो भने हाम्रो एप्लिकेसन एप्रुभ भएको डिटेल पनि हामीले यहाँबाट हेर्न सक्छौँ। सो केही यस प्रकारले तपाईले कृषि विकास ब्याङ्क लिमिटेडले खुलाएको विज्ञापनमा आवेदन दिन सक्नुहुन्छ। यदि आजको भिडियो जानकारी लाग्यो भने प्लिज भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। यदि केही सोध्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ। एन्ड प्लिज च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस्। कृषि विकास ब्याङ्क लिमिटेडको विज्ञापन खुल्नुभन्दा अगाडि नेपाल ब्याङ्क लिमिटेडले पनि विज्ञापन खोलिएको थियो। यस रिलेटेड मैले भिडियो बनाइसकेको छु। यदि तपाईहरूले हेर्नुभएको छैन भने प्लिज नेपाल ब्याङ्क लिमिटेडले खुलाएको विज्ञापनको भिडियो पनि हेर्नुहोला। हस्त धन्यवाद। छिटै अर्को विज्ञापनको भिडियो लिएर उपस्थित हुनेछु।